ल हिँड घुम्न जाउँ त फेरि।
खान्छ।
ल हेर त,
अब यादै छैन।
यो हाम्रो घरको स्टार्टिङबाट आज हामीहरू गइरहेछौँ घुम्नलाई। स्टार्टिङ यहाँबाट, यो हाम्रो घरको हो नि, हाम्रो बुढी म
बुढी म कति बुढी छन्?
दुई तिनवटा।
यो
यहाँ हाम्रो भाइ सहदेवको घर बनिरहेछ। त्यहाँ हाम्रो काकी पानी हाल्ला छ नि हाम्रो। यहाँ पारे युट्युबमा देखाउनु हो यो सबैको हो।
पानी
बेली गया हो नि कहाँ माइत गया हो नि त हिजो बेली। ल हाम्रो गाउँको सिनहरू क्लियरिटी त आउनु लागेकै छैन यसमा।
ल चामल होला लागि।
ल ल छिटो आइजाउ नि त,
कहाँ आउँछ त?
यो अघि तर हुँदै हुँदैन क्या। बाख्राहरू पनि रहेछ नि त यहाँ त। यहाँ हाम्रो भिनाजी आइसक्यो। ल
टिकटक बनाउनु भएको छ हौ।
कहाँ टिकटक हो यो, खालि भिडियो बनाइराख्ने हो नि। आफ्नो इन्ट्रोडक्सन त गर।
ठिक छ, ठिक छ।
जाडो खतरा छ।
अगाडि गर।
कहाँ हो त हेरेको, यहाँ हेर्नु हेर्न। ल दुइटा बुढाबुढीको सेयरिङ हो नि होइन।
घुमघाम।
अहिले यम्बु उखाले रहेछ नि त होइन, ग्राभेल हालेर राम्रो भएको रहेछ।
भइहाल्यो।
यो हाम्रो खप्तड विद्या निकेतन बोर्डिङ स्कुल। यता खेतहरू पनि धेरै छन्। गाउँको रमणीय ठाउँ छ। यहाँबाट हिँड्ने बाटो खै त, स्कुलबाट जाने हो?
खुला छ।
ल यतैबाट जाउँ त। यहाँ हो नि हाम्रो भाइ छेदको जग्गा, यो हो नि। यसको पनि त 10 फिट ऊ होला नि त होइन, काटिन्छ नि त।
10 फिट काटेबाट रोड।
त्यही त ठुलो छ नि त, त्यही भएर होइन। यहाँ गाई गोरु आउँछन् भनेर पुरा
मलाई
भिडभाड लगाएको छ। मालेखेतीमा गाई गोरु धेरै आउँछ नि त। यी हेर,
कति धेरै नदेखाए, अलिअलि देखाइ पर्छ धेरै।
यताको देखाइदिन्छु नि त। यी कति मस्त छ नि ठाउँ नि।
आउनु
खेतको बाटो हिँड्दै
खेतहरू बिचै बिच।
हल्लिरहेछ त यहाँ त पुरा।
यहाँ पनि तार बार हुन छ। यहाँ हेर त गाउँ जम्मै खाएर गोरु
के गर्ने त अब, हेर त गाई गोरुले जम्मै गहुँ खाएर गहुँ खेती खतम गरिरहेको छ।
रातो बनाइदियो।
अवस्था खतम छ यहाँ। ल त यो आयो हाम्रो यताको रोड।
त्यति बनाएर।
यता ग्यास कम्पनी छ, नजिकै छ ग्यास कम्पनी पनि हाम्रो घरको। मालाखेती ग्यास कम्पनी रेडिएन्ट भन्छन् यसलाई।
गाडीको क्यामेराले पनि धेरै भइरहेको छैन त्यो, यताबाट हुन्छ।
ल यो मास्क लगाउनु।
यो हाम्रो भाइ विनोदको पहिलाको घर। यहाँ रेडियन्ट ग्यास कम्पनीको मेन गेट। यता ग्यासका ट्याङ्करहरू पनि उभिया छन्। चिसोले पनि लास्टै भएको छ। यता पनि घरहरू धेरै भइसकेछन् आजभोलि। राम्रो छ ठाउँ हाम्रो मालाखेती। जाडो पनि कति जाडो हो के, ल घाम लाग्नै छैन क्या। हिजोदेखि त घाम पनि लागेको छैन। अस्ति त 3 बजीसम्म घाम लागेको थियो, तैपनि बिहानदेखि होइन 3 बजीदेखि। ग्यासका ट्याङ्करहरू पनि उभिएका छन्। सायद यिनीहरू इन्डियाबाट आउँछन् कि के हो होइन ट्याङ्करहरू। अहिले यता रुखहरू राम्रो लगाएको छ रेडियन्ट ग्यास कम्पनीले गर्दा, हरियालीको बनाएको छ यतातिर। हामीहरू हिँड्दैछौँ, चिसो पनि बढिरहेकै छ। अब अत्तरियादेखि धनगढी जाने हाइवेमा पुगिरहेका छौँ। अगाडि बुढी पनि हिँडिरहेकी छन्।
धनगढी महेन्द्रनगर,
महेन्द्रनगर, सरी है, अत्तरियादेखि महेन्द्रनगर जाने रोड, हाइवे रोड भन्छ त के राजमार्ग भन्छ ऊ त मलाई थाहा छैन होइन।
महेन्द्रनगर खै के
यता यो नहरको पानी पनि भरिएको छ यो साइडतिर। हो, जाडो पनि खत्तम छ।
सातका बाघको अटो गयो।
गयो।
यो माथि गयो।
अच्छा, बुढाले पनि कमाइरहेको छन्, ठिकै हो, राम्रो छ, अटो चलिरहेछ।
यहाँ कति फोहोर खान्छ।
हामी आइपुग्यौँ अत्तरियादेखि महेन्द्रनगर जाने road, Khaptad Vidyaniketan, Radiant multiple construction parking यहाँ पनि छ। ल यो हाइवे हो नि महेन्द्रनगरको। यता पारिपट्टि जानुपर्छ होइन, जाउँ नि त। यता लास्टै चल्छ कि के हो गाडीहरू, ए अटोहरू पनि बढी चल्छ। गाडीहरू आएको छ गएको छ गाडीहरू। यहाँनिर यो के ठाउँ हो यो? पिपल चोक, हाम्रो वडा कार्यालय मालाखेती 3 वडा कार्यालय पनि यतै छ। गाई भैँसी पनि चिसोले गर्दा गाईहरू पनि कस्तो कठ्याङ्ग्रिएका छन्। चिसो पनि लास्टै बढिएको छ। पछाडिबाट रिक्सा आइरहेका छन्। यो रिक्साले गर्दा आजभोलि हामीलाई सजिलो भइरहेको छ होइन। यो हाम्रो पिपल चोक, यता मालाखेती 3 वडा कार्यालय।
यहाँनिर माछा रहेछ।
हामीहरू यताबाट जाँदैछौँ। कता हो?
गजरौँ।
गजरेउला, समथिङ 2-3 किलोमिटर छ। हिँड्दै गइरहेका छौँ हामीहरू। ठाउँ राम्रो छ, मौसम पनि हिँडौँ हिँडौँ जस्तो छ, किनकि हिँड्यो भने गर्मी हुन्छ, न त बसिराख्दा चिसो पनि धेरै भइरहेछ। मास्क लगायो,
चिसो भयो।
चिसो पनि भयो अनि कोभिडको पनि सुरक्षित हुन्छ होइन। र धुलो धुवा पनि उडिरहन्छ है।
गाडीहरू धेरै चल्छ नि त, त्यही भएर मास्क लगाउनु जरुरी छ प्रोटेक्सनको लागि, ठिक हो। हिँडिरहेका छौँ, गन्तव्य स्थान पुग्न धेरै बाँकी छ, अझै 1 किलोमिटरभन्दा बढी छ। बस पनि आएकै छन् गएका छन् गाडीहरूको। हाइवे त भइहाल्यो नि त होइन। धनगढी त्यो अत्तरियादेखि महेन्द्रनगर उता तल पनि घर लगाएको छ, त्यहाँ पानी जम्ने जस्तो छ नि त त्यहाँ त ठाउँ होइन। यहाँ कत्रो पानी जम्या छ यहाँ त। ल यताबाट गड्डा चौकी भनेपछि 44 किलोमिटर रहेछ, महेन्द्रनगर 38 किलोमिटर रहेछ। यताको यो जङ्गल एकचोटि ब्याङ्क लुटेको पनि भन्थ्यो नि त होइन, ब्याङ्कको गाडी यही जङ्गलमा कहाँनिर भन्थे, एकचोटि मैले देखेको। हजुर टिकटक होइन भने यहाँ खालि यो भिडियो बनाएर आउनै हो, टाइम पास हिटारेको। ल हुन्छ हजुर, हाम्रै ज्वाइँ साहबतिर चिनेका मान्छे भएर अहिले टिकटक बनाउँदै हुनुहुन्छ कि भन्दै हुन्छ, तर यो भ्लगिङ भयो सानोतिनो, हेरौँ कस्तो हुन्छ भनेर बनाएको। प्रायः चल्ने भनेको यही अटो रहेछ यता, अहिले चाहिँ ठिकै छ। हिँड्दैछौँ हामीहरू पनि। यहाँ पछाडिको भ्यू यस्तो छ। मास्क खोल नि त, के हो अहिले त चिसो गयो नि त।
काला मान्छे
ए यो जिल्ला प्रहरी कार्यालय यसको रहेछ। यता आयो एउटा पुल, गोदावरी नगरपालिकामा भनेको छ। यो के मोहना नदी हो नि, के भनेको छ त उता माथि। यताबाट पनि छ, गजरेउलाको नदी हो। हामी पुग्यौँ गजरेउलामा। गजरेउलाको बजार भनेको यो रहेछ। म त पहिलोचोटि आएको यता। हिँडिरहेका छौँ। एउटा हाम्रो गाउँको मान्छे छ, त्यसलाई भेट्न आएको यता। अझै छ भन्छन् माथि, खै कति टाढा हो, अब हेर्दै जाउँ कतासम्म रहेछ। हेर्नुहोस् यता गुटखा खाएर यतै फाल्ने रहेछ नि के हो। अब यताबाट
बेबरी आयो
भित्र गएका छौँ। ल यहाँनिर के हो, यिनीहरूको चाडपर्व रहेछ के हो भइरहेको छ।
खै त्यो माग्दै होला नि
होइन होला, चौतारा पनि राम्रो बनिएको छ। यो राम्रो छ है त्यहाँनिरको।
चौधरी
यिनीहरूको आफ्नै पर्व होला, केही चाडपर्व होला,
चौधरीहरूको
चौधरीहरूको होला होइन।
जम्मा ऐलान जग्गा हो
हिँडिरहेका छौँ। अरे यहाँनिर
यो ऐलानी जग्गा थियो पहिला, अहिले त जम्मै घरै घर बनेको सब सुकुम्बासी।
त्यही भएर सुकुम्बासी ठाउँको नाम पनि राख्यो क्या। यहाँनिर यो के हो? बङ्गुर।
बङ्गुर
खै
कति ठुलो छ।
बङ्गुर पालन रहेछ यहाँनिर।
पहिला सानो सानो रोज्यो रोज्यो अनि पहाडबाट आयो सट्टै घर बनाएर बसियो। अहिले उनीहरू बढी जग्गा जुन जुन पहिला बढी रोजिएको थियो त उनीहरूले अहिले एक कट्टा आधा कट्टा गरेर बेच्यो।
सुकुम्बासी टोल गजरेउला यसको नाम रे। अहिलेसम्म पनि पुगेको छैन त, एक घन्टा भइसक्यो हिँडेर आएको। जाडोले पनि खत्तम छ, हिँड्दैछौँ फेरि पनि।
यहाँसम्म पिच भएर रहेछ। यहाँबाट ग्राभल
यहाँनिर गाई गोरुहरू पनि धेरै रहेछ।
धान राख्ने भटारी जसरी बनाएको छ।
हाम्रो देश हाम्रो गाउँघर, सुकुम्बासी टोल गजरेउला कंचनपुर जिल्ला, यही हो नि त यहाँको एड्रेस के हो मलाई थाहा छैन त्यति पनि। यस्तो ठाउँमा घर बनिएको छ। ल हेर, एकदम रमणीय ठाउँ। माथि पुरा बादलै बादल लागेको छ। घाम त आज तेस्रो दिन भइसक्यो, अलि पनि लागेको छैन। यता घरहरू राम्रा राम्रा बनेका छन्। यहाँबाट भित्र जाने रहेछ। त्यसको घर के हो, हाइवाईमा छ कि रोडमै छ कि भित्र छ?
रोड होइन, यो रोडमा नै हो, अझै भित्र जाने हो।
अच्छा, ऊ त्यहाँ इँटा भट्टी रहेछ नि त, ऊ त्यो
ऊ कहाँ छ त्यो त पारेको
ए उता इँटा भट्टी एउटा
मन्दिर गएपछि नदी आउँछ, त्यो नदी हुनु तरेर पनि जान्छ।
दोकानबाट अलि सामान किन्ने तयारीमा छौँ अलिकति हामीहरू। अब एउटा आफ्नै गाउँको मान्छेको घरमा जानु छ, त्यही भएर चाउचाउ बिस्कुट किन्नुपर्छ। ल यताबाट एउटा टेम्पो आइरहेछ। योभन्दा अगाडि ग्राभल मात्र हालेको रहेछ, त्यही भएर बाटो अलि त्यस्तै छ। खासै अब साइकल पनि चलाउन गाह्रो हुँदो पर्छ। काम चलिरहेछ रोडको, बिस्तारै काम हुन्छ होला, तर एरिया चाहिँ राम्रो लाग्यो मलाई पनि, ठिक छ। कमी यता तल स्कुल पनि रहेछ। यताबाट कहाँ भित्र हिँड्ने हो? कहाँ रहेछ त यति टाढा? यहाँनिर स्कुल पनि रहेछ, यताबाट भित्र जानुपर्ने रहेछ। फेरि गाउँ टाइप राम्रो छ।
खेती नहुने रहेछ यहाँ, खालि घरहरू, कुखुरा पालन, बाख्रा पालन।
अच्छा,
के
आज कञ्चनपुरमा पनि घुमियो, फेरि भित्र छिर्नुपर्ने भयो।
मैले सिधा
टाढै रहेछ झन् हुन त, अब हामीहरू हिँडेर आउँदा आएकोले अलिक टाढै लाग्यो। हुन त अब रिक्सामा अटोमा आयो भने त छिटै पुग्ने रहेछ।
10 मिनट।
अब त करिब करिब पुगिसक्यौँ। ऊ त्यो माथि भन्छन्, अब हेरौँ।
कतिले पनि किने त यहाँ होइन घरमा होइन, यहाँबाट यति टाढा रहेछ घर त।